हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आज पनि नयाँ दिनको नयाँ ब्लगमा। आज चाहिँ म के भन्नु, आज पनि हाम्रो बिउ गर्ने छ अनि हाम्रो मम्मी चाहिँ उहाँ बसेर भात खाँदै हुनुहुन्छ, खाजा खाँदै हुन्छ। अनि म चाहिँ होइन हाम्रो मुसी कुकुरलाई ऊ पर लान्छ क्या, गराउनुलाई ऊ पर लान्छ, त्यही भएर म लिन जाँदैछु। अनि त्यहाँदेखि अहिले चाहिँ बिहानै छ नि त, त्यही हो। मेरो अनुहार चाहिँ यस्तो भएको छ, मेरो दाग आएर साह्रै समस्या भइरहेछ अनुहारमा चाहिँ। पिम्पल त अब मेरो सधैँ पर्मानेन्ट नै हो, त्यो मलाई त्यस्तो लाग्दैन, तर यो दाँत चाहिँ होइन यस्तो आउँदैन थियो, खोइ के भयो भयो, जति औषधि गरे नि सकिन्न, त्यही हो। अनि हाम्रो यता मकैबारी दर्याम दर्याम हरियो काँक्रा कराम कराम, हेर्नुहोस् कल्पना घर उहीँ त छ नि। हेलो गुड मर्निङ भाइ, उठ्यो? ए अनि हेर्नुहोस् यहाँ हाम्रो हजुरबाहरूको टोइलेट पहिला यहाँ थियो अरे गाइज। अनि काँक्रा देख्न सक्नुहुन्छ यसरी काँक्राहरू। मुसी, ओ मुसी, ए अनि हाम्रो मुसीको टोइलेट यहाँ छ। ओए के गरेको? अनि यहाँ चाहिँ हाम्रो खरबारी। के गरेको? गरिस् के गर्दैछस्? त्यतिकै लिएको हो यहाँ? कहाँ गरिस्? झिँगा भन्किरहेछ। अब यो हड्डी पो रहेछ, के को हड्डी? उता जा एकछिन, म तल खुस्काउँछु एकछिन है। अरे अहिले हाम्रो मुसी लुती भएर के बिस्तारी नै, ओ बिस्तारी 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 बिस्तारी। त्यो हाम्रो मुसी चाहिँ कति वर्ष भइसक्यो नि? भइसक्यो होला 4-5 वर्ष। यसलाई चाहिँ हाम्रो मम्मीले छोरा भनेर ल्याएको होइन, छोरी परेको अरे गाइज, सानी हुँदा ल्याएको नि त यसलाई। अनि अहिले यत्रो साङ्ली लाउने भइसक्यो, त्यही हो। अनि यता पिँडालुहरू यसरी लडाएर, यो चाहिँ लोक्तो हो। अनि आज पनि पानी पर्छ जस्तो छ। हिजो त झन् के, हिजोको भ्लग हेर्नुभयो भने त तपाईँहरू त के टुवाई पर्नुभयो होला, बर्खा लाग्यो, त्यही हो गाइज। टक्क लाएर गाइज हाम्रो मेलो यहाँ तल छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होला होइन। हामी अनि हाम्रो बाख्रा खोर त्यहाँ। हेलो बाख्रा हजुरहरू, यहाँ हेर्नुहोस् हाम्रो कति धेरै नस्पति फलेको छ कि। देख्नुभयो? आज चाहिँ कैद गर्न सकेँ मैले, कति धेरै पो छ त। यो चाहिँ हरियो नस्पति हो, नस्पति दुई खालको हुन्छ। कस्तो धेरै फलेको छ कि यसपालि त, आम्मामामा, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने फलेको छ यो रुखमा चाहिँ। यसपालि चाहिँ पोहोर चाहिँ फलेको थिएन, फेरि यति साह्रो थिएन। उहाँ नै यो तल गयो भने फलिरहेको छ, के भन्नु। अनि गाइस त्यही हो, पानी पऱ्यो हल्का हल्का। मम्मी सिमसिम पानी पऱ्यो त। अनि यहाँ चाहिँ नेभाराको दाना पाकिरहेछ। यो नेभाराको रुख हो हाम्रो, घाँस खान्छ यसमा चाहिँ। अनि पानी चाहिँ परिरहेको छ, त्यही पनि म गएँ। यसरी प्लास्टिक ओढेर हिँड्नुपर्छ गाइस। हाम्रोतिर चाहिँ रेनकोट हुँदैन, यही हो पहिल्यैदेखिको। अझ हजुरआमाहरूको त घुम हुन्थ्यो क्या, घुम भन्थ्यो त्यसलाई, अर्कै तातो हुन्थ्यो। भित्र चाहिँ प्लास्टिक हालेर बाहिर चाहिँ चोयाको ठिक्क हो, यस्तै ओढ्ने खालको ठिक्कको बनाउनु भएको हुन्थ्यो। हाम्रो चाहिँ प्लास्टिक छ, यसरी उड्छ। के गरेको, दुर्घटना बनाउनु खोजेको त होइन नि। त्यही हो गाइस, हल्का हल्का पानी पर्दैछ, लौ लौ। अनि अब हाम्रो बिउ गोड्नु बाँकी नै छ अझै, अगौटे बिउ त्यति बाँकी छ। अरूको चाहिँ कति धेरै धेरैको चाहिँ रोप्ने बेला भइसक्यो, कतिको चाहिँ अस्ति अस्ति गोडिसक्नु भयो, हाम्रो चाहिँ अलिक पछि ठिक्क मिल्छ नि त होइन, अरूको ठिक्क गोडिसक्दा हाम्रो। अनि त्यही हो। अनि त्यहाँबाट के भन्नु, यताउता हेर्नु, यहाँ पल्लो घर, पल्लो घरदेखि पल्लो घर पर बाजेहरूको, यहाँ तल छ फुपूहरूको घर, अनि त्यही माथितिर छ सुमित, अनि यहाँ तल छ। यस्तै छ बिहान चाहिँ यस्तो सरर हावा आइरहेको छ। खुसी लाग्ने कुरा भनेको यही हो। अनि हाम्रो ब्याड यहाँ छ। साँच्चै भन्नुपर्दा चाहिँ मेरो ब्याचको चाहिँ मै मात्रै छु कि गाउँमा चाहिँ। अनि त्यहाँदेखि कल्पना मभन्दा पछि पढेको, त्यो पनि अब यसो काम गर्दा अर्म पर्ममा ठट्यौली गर्नु ठिकै छ, त्यही हो। पानी त आइ त गयो।
यसरी पानी त आउँछ गाइस, अनि के भन्नु के, अनि पानी आएपछि यो बिउ लातार लुतुर हुन्छ अरे, अनि कुहिन्छ अरे क्या। अनि त्यही भएर नगोड्ने भन्नुहुन्छ। गोडेको बिउ यता छ, नगोडेको बिउ यता छ, झार झार छानेर यस्तो हुन्छ। कपाल कोरेर यताउता सट्ट मिलाएको जस्तो देखिरहेको छ होइन त। पानी पऱ्यो गाइस, ऊ परिगयो, नभन्दै परिगयो। पानी त परि त गयो, के गर्नु हुने, पऱ्यो त पानी त। म त्यही भन्न आँटिरहेको थिएँ, यो बिउ कुहिन्छ अरे, आइ त गयो पानी त। अनि कहाँ काट्नु हुने घाँस चाहिँ घुमाउने? पानी त पर्छ गाई, टक्क लाएर बर्खा लाग्यो। अब हामीले चाहिँ बिउ नगोडिकन हामी घाँस काट्न जाँदैछौँ। हाम्रो डोको चाहिँ यत्रो ठुलो छ। अनि त्यहाँबाट मम्मी र म घाँस काट्न जाँदैछौँ, बुनु चाहिँ घरमा। अनि ऊ पारि चाहिँ घाम लागेको हो। हो त नि, हेर्नु न हाम्रो यस्तो छ नेपालको हालत, त्यहाँ घाम लागिरहेको छ। अँ हो त, अँ कल्पनाले त्यो होइन, अङ्कलले चाहिँ
अस्ति नै काट भनेको बुबुले काटौँ।
होला। लु न त काटौँ।
बित्थामा।
यो चाहिँ कल्पनाहरूको बारी हो, हामीले कल्पनाहरूको बारीमा घाँस काटेको छौँ गाइस। होइन यो बाटो बाटोको काट्नु भन्दै हुन्थ्यो अरे, त्यही भएर काट्न आँटेको। ल हस् त, धन्यवाद गाइस। टक्क लाएर हामीले चाहिँ यहाँको बाटो सफा गरेर यति काटेर
धारा
डोकोमा बोकेर हिँड्यौँ। ल्या पछाडि पानी यो,
राम्रो भएछ कि यता पनि
किनकि यो घाँसले चाहिँ हामीलाई उद्धार गर भन्दै थियो क्या अघिदेखि, बचाउ कि बचाउ भनेर खुट्टामा झ्याम झ्याम्तै ढोगिरहेको थियो। अनि त्यही पनि फुपूहरूले पनि भन्नुभएको थियो अरे काटेर लानु भनेर, त्यही भएर हामीले चाहिँ काटेर गइसक्यौँ।
यहाँ पनि छ हौ यतै।
कहाँ घाँस यति काटौँ न त, अब यति काट्छौँ है त, हेर्नुहोस् सट्ट लाएर यति काटेर अनि हामी जान्छौँ। साथीहरू हामीले चाहिँ त्यहाँ परको घाँस टक्क लाएर काटिसकेर आइसक्यौँ। अनि मम्मी चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि यहाँ भैँसीलाई लगाइदिइहाल्नु भन्नुभयो, अनि लिएर आउँदैछु। अनि त्यो साथीहरू बर्खा लाग्यो यस्तै छ। अनि यसरी कपाल राख्नु हुँदैन अरे, आँखामा जुका छिर्छ अरे, त्यही हो। अनि अझै हाम्रो घाँस काट्ने नै काम हुन्छ आज अब आइसकेपछि। अनि त्यही हो, आउनुहोस् भारी।
के भयो तेरो थुतुनालाई?
हाम्रो घरमा चाहिँ भैँसीले घाँस खान भने यसरी कुट्नुपर्छ गाइस, अनि खान्छ हेर्नु है। यो हाम्रो सानो सानो भैँसीलाई के भएको नि, अनि ऊ त्यो घाँस नखाइकन बसिरहेको थियो।
छोरा लागेको
भेटिस् ठिक्क पर।
के को यसलाई अगाडि लिएर दिँदा पनि यसको के को छोरा बस्छ
यसरी पो खानुपर्छ ती। ठुलो भैँसी चाहिँ यसरी खाँदैछ हाम्रो घाँस।
ठुलो बडा छैन भएको यसको थुतु नै त अलि बस्छ।
ठिक्क पर। खुचिङ खुचिङ। अनि यसरी मल फ्याँक्नुपर्छ।
तेरो तमासा आज तैँले चाहिँ अझै छर्दा आयो तँलाई चाहिँ म त्यहीँ
तिम्रो नि भेट्छ। उसलाई खाऊ ल। दुईवटा मात्रै छ हाम्रो भैँसी चाहिँ, सानो सानो छ हाम्रो भैँसीहरू, तपाईँलाई थाहा भएकै कुरा हो। अब हामी चाहिँ यता जान्छौँ बाटोमा फेरि। यता चाहिँ हामीले सब बाटोको घाँसलाई उतार गरिरहेका छौँ। अब चाहिँ यहाँ डाँडाको यो बाटोमा नि धेरै गाडी भइरहेको छ, अनि यहाँ काट्ने भयौँ। हाम्रो गोठ चाहिँ यहाँ तल छ, हाम्रो आँसुहरूको हो फेरि एक बारी कल्पनाहरूकोबाट। अनि यता यसरी काटिरहेको छौँ। यस्तै साथीहरू, बर्खा लाग्यो, पानी पर्छ, फेरि घाम लाग्छ, यस्तै पानी चाहिँ घामै चाहिँ लागेको छैन, जे भए पनि पानी चाहिँ रह्यो। हाम्रो मामालाई यहाँबाट देखिन्छ। उफ
माला ढोको छैन के भन्नु।
होइन, त्यो पातले गाउँ होइन, त्यहाँदेखि उतापट्टि हो है, बोइदर भन्ज्याङ भन्थ्यौँ हामी, त्यस्तो देखिन्छ यहाँबाट। यस्तै यस्तै छ गाइस, हामी घाँस काट्दैछौँ। अब यहाँ मेरो ढाका, यहाँ मेरो ढाका, त्यहाँ मम्मीको ढाका, त्यही हो। अब काट्न थाल्यौँ गाइस। टक्क लाएर हाम्रो चाहिँ मेरो डोको यहाँ भरिन आँट्यो, मम्मीले नि आधी काटिदिनु भएको थियो। अनि फेरि यस्तरी मम्मीले त्यहाँ माथि काट्दै हुन्छ।
यतै दुमुठी काट्न यो दुईजना लिएको छ ढिलो।
मेरो प्लास्टिक यता छ, पानी सानी रह्यो। यस्तै छ है गाइजहरू, बर्खा लाग्यो यस्तै छ। कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ पत्तै पाउँदैन। त्यही हो। भारी पुग्यो यहाँ डोको यता काट्नु।
अँ त्यो त काट्नु।
यो कति लामो लामो, यो पुरै काटौँ न। यताबाट मान्छे हिँड्छ अँ मातेको मान्छे यताबाट लड्छ पो त भन्दा यता त बाटो होइन त, कहिलेकाहीँ मान्छे यता यसरी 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 लड्यो भने भनेर यता काटौँ कि क्या हो गाइस। लामो लामो घाँस देख्दा त्यस्तो हुन्छ। उता सब घारी नै घारी, यो डाँडा कटेर उता जानुपर्ने हो। यस्तै छ साथीहरू। तपाईँहरूकोतिर त अब नाम्रामा बोक्छ होला, हाम्रो चाहिँ यस्तोमै बोक्छ घाँस। कसैको मुठा पारेर बोक्दो होला, हाम्रो चाहिँ यसरी बोक्छ। ल गाइजहरू, गाइज हत्या नगरौँ भनेको थोरै साह्रो टोकेन। ला ला यी खा, यस्तो यसरी किन टोकिस् त मलाई? लु बचाऊ बचाऊ
समझ रहे हो? समझ रहे हो आप?
भन्दैछ। थोरै साह्रो टोकेको होइन मलाई त, त्यो केले टोक्दो रहेछ अनि त्यसको दुईपट्टि मुख र चाक गाडेर त होइन। भारी चाहिँ यसरी एक एक भारी पुऱ्याएर यति यति पुऱ्याइरहेको छु। मैले चाहिँ सिङ्गल सिङ्गल काटिरहेको छु। अघि चाहिँ मैले काटेको थियो भन्नुभयो मम्मीले, मैले यति काटिसकेँ अहिले। त्यही हो। अनि यता चाहिँ यस्तो छ परसम्म घारी नै घारी छ, उता घुमाउनेसम्म। अनि काट्नु पर्ने अहिले हो। लामो लामो छ घाँस है, दुई अँगालो पुग्दा भारी पुगिहाल्छ, दुई अँगालो काट्दा भारी पुगिहाल्छ भनेकै मैले के भने भन्नु चाहिँ त्यही हो गाइस। घाम घाम पनि लाग्न आँट्यो। अनि यस्तै हुँदैछ। मैले आज एउटा जुकाको हत्या गरेँ, माफ गर्नुहोला। गाइस यहाँ हेर्नु न, यहाँ यो के हो यो? आजी यस्तो यस्तो किराहरू देखेर क्या घिन लाग्ने यो बर्खामा चाहिँ। यहाँ हेर्नु न चलेको, छ्या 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 छ्या, यस्तै हो क्या बर्खा लागेपछि हो यस्तो जुक्का सर्पा त्यो आउँछ। अनि त्यही भएर घिन लाग्छ। यो चाहिँ केमा पर्छ अनि खास यो किरा चाहिँ भ्यागुतादेखि त डर लाग्दैन, जुकादेखि डर लाग्दैन, यो देखेर चाहिँ यस्तो घिन लाग्छ कि गाइस, आङ जुरुङ जुरुङ भएर यसरी यसरी किच्याउनु मन लाग्छ। कस्तो क्या किन परेको भनेको यो। हेर्नु न चलेको च्या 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 च्या, त्यो स्याउ स्याउ घाउमा किरा पर्छ नि गाई, त्यस्तै परिरहन्छ कि। के होला यो, केमा पर्छ यस्तो भन्नुहोस् त। यति मात्रै काटिरहेको छु मैले चाहिँ भर्खर,
आफ्नो ठाउँमा परेर अब भला तलकै काट्नु पो गर्नु।
होइन अरूतिर पनि पर्दो होला नि त। छ्या हात खुट्टाहरू। हाम्रो चाहिँ कुरा के भयो भने मेरो पनि ढाकरको मम्मीकोमा खनेर अनि मम्मी र म दुईजना भएर भारी पुऱ्याउने निर्णय गऱ्यौँ। यस्तै छ साथीहरू। ल ल त ल ल ल टक्क लाएर हामीले चाहिँ यति यहाँसम्म ल्याइपुर्यायौँ मेलो मेरी मा कि बराबर कोही नै हे भने जस्तो। यहाँ देख्न सक्नुहुन्छ बिरुवा। अनि हामीले चाहिँ यसरी काट्यौँ। दसैँ आएको जस्तो लागेर मेरो मम्मीलाई चाहिँ दसैँ हाम्रो प्रायः जस्तो दसैँमा मात्रै काट्छ नि त्यसरी बाटोमा घाँस यस्तो राम्रो बनाएर। त्यही हो। अनि कस्तो लाग्यो त अब भन्नुहुन्छ भने यत्रो तल तलसम्म चाहिँ को हिँड्छ भन्नुहुन्छ भने, अनि यहाँ र यहाँ काट्नको लागि चाहिँ के हामी यहाँ हामी मान्छेहरू मानो खाएर मुरी उब्जाउने बेलामा अनि यति अनि यति काटेर बस्न चाहिँ हाम्रो चाहिँ यहाँ भैँसीलाई घाँस पुऱ्याउन आएको होइन, त्यही भएर यहाँ तलसम्म काटेको। कसले के गर्छ? हाम्रो हजुरबाले भन्नुभएको बाटो घाँस काट्दा त कसैले केही भन्नु हुँदैन अरे, यस्तो भनेको धर्मको काम गरे अरे।
कसैले कतै भन्नुहोस् किनभने सबै नभई नभई
त्यही भएर मम्मीले यहाँको भारी बोक्नुभयो। अब
हँसेका छ यता मेरो हात काट्नु। ल राम्रो तल भयो क्या अन्त र तान्नु।
तान्नु न, गाह्रो छ गाइजहरू। ए नाम्रो त तल भएछ नि त। हामीले चाहिँ यसरी सरर घाँस काट्यौँ यहाँ माथि माथिसम्म। त्यही अघि मैले तपाईँहरूलाई स्पष्टीकरण दिइसकेँ यो भित्तामा के को घारी हुन्छ भन्दाखेरि कहिलेकाहीँ मान्छेहरू लडेर यता मातेर लड्यो भने के थाहा घारीमा सर बाहिर आएको बेला टङ्ग थुङ्यो भने ज्यान गयो भने।
लु यहाँ घाँस खसेको रहेछ, यो पाङदुरो कुरो लगाएर
को हो यो घाँस छर्ने? मेरो भारी यहाँ छ। हामीले घाँस चट्ट काट्यौँ गाइज। मेरो भारी आउँछ कि आउँदैन?
ढुरुरो
त्यही हो गाइज, यस्तै यस्तै हो। हामीले त्यहाँ परबाट यसरी काट्यौँ। कस्तो लाग्दा खुसी लाग्यो तपाईँहरूलाई पनि हाम्रो घाँस कटिङ देखेर?
रुको जरा।
हेर्नुहोस्, हेर्नु त, यहाँ छेउछेउ हिँडेर मान्छेले बाटै लडाइदिइसक्यो। अब यता हो नि त खास बाटो त, अनि गाडी छ भने अलिक छेउछेउ छेउछेउ हिँड्नु अनि यस्तो हुन्छ। यस्तो छ है साथीहरू, घाँस काट्यो, बस्यो, हल्लियो, हिँड्यो, खायो। यता लामो लामो घाँस छ, के गर्नु, त्यत्रो तल बाटो पर्दैन, त्यही भएर हामीले छोडिदियौँ। यता थियो बाटो पहिला हाम्रो, अहिले यता नयाँ बाटो खनिएको छ। म झन्डै लडेँ। अनि यहाँ हाम्रो धार हो, थुम्कीको धार हो, पानी छैन। अनि यता नि घारी छ, यताको बाटो नि यो पलाएकै छैन, साउनमा मात्रै पलाउँछ अरे। यता चाहिँ हाम्रो बाटो पर्दैन, त्यही भएर हामीले त्यति धेरै चासो गरिन। गोठ चाहिँ यता छ नि त, यहाँ तल छ गोठ हाम्रो। अनि बाटोको घाँस काटेको हौँ, त्यही भएर। कस्तो लाग्यो त कमेन्ट छोडिदिनु होला, माया गर्नु होला मेरो भिडियोलाई। अझै कमेन्ट चाहिँ छोड्नु पऱ्यो क्या गाइस। तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हौ? पहिला मेरो एउटा दाजु हुनुहुन्थ्यो दार्जिलिङको, मैले चाहिँ बहिनी दार्जिलिङबाट हेरिरहेको छु भनेर कमेन्ट गरिरहनु भएको थियो। तपाईँ कहाँ जानुभयो क्या दाजु? तपाईँ कहाँ जानुभयो? तपाईँको मोबाइल बिग्रियो कि तपाईँलाई भिडियो मन पर्न छोड्यो कि के भइरहेछ अहिले? यसो कमेन्ट छोड्दै गर्नु होला है। को हो? यहाँ हाम्रो अलैँची बारी गाइज, एक वर्षको बिरुवा यो चाहिँ अलिक अगाडि रोप्नु भएको थियो। अलैँचीलाई चाहिँ अलिक चिस्यानपट्टि नै उनीहरूलाई चिसो हो क्या, जतापट्टि चिसो छ हो त्यतैपट्टि मजाले खुलेर आउने रहेछ। मेरो बुझाइमा, तपाईँहरूको बुझाइमा के छ अब त्यही बाटी चाहिँ नभन्नु होला। त्यही हो, झन्डै तल्लो गएर झरे। मकैबारीको छेउ चाहिँ हिँड्नुपर्छ यसरी। उब्ली उब्ली हाम्रो घाँस यति थुपारिसक्यौँ। यो यहीँ घोप्ट्याउनु कसरी राख्ने नि यहाँ चाहिँ फेरि कसरी राख्नु,
कुन त बिसाएर मिलाएर राख्ने कि त्यहीँ माथि घोप्ट्याउनु कसरी?
कसरी घोप्ट्याउने चाहिँ बस्नु चाहिँ परेन। ओ म राखेर गाइस हामीले त घाँस काटेर यसो धर्म गरेर हिँड्यौँ। यता हिजो घाँस धान भएको रहेछ, एक डाला घाँस तल्लो गएर
घरमा नि गऱ्यौँ, घरमा नि गऱ्यौँ,
धर्म घरमा सबै गऱ्यौँ है। त्यो धर्म मात्रै नसम्झिनु होला, त्यही हो। अनि हाम्रो तल्लो गरामा मकै देख्न सक्नुहुन्छ, हेर्नुहोस् मकै। यहाँ त पहिला बाँझो थियो, तपाईँहरूलाई थाहा होला नि, हामीले आलु रोप्दा होला नि कस्तोमा आलु रोपेको, त्यही हो। यता चाहिँ धर्म गर्नै बाँकी छ, किनकि यतिले हाम्रो घाँस यतिले हाम्रो भैँसीको भारी पुग्दैन, त्यही भएर हामी बरु झम्ल्याङ झम्ल्याङमा हिँड्न सक्छौँ होइन, मान्छेहरूलाई चाहिँ हामी हिँडाउन चाहन्नौँ कि। हेर्नुहोस् हाम्रो बाटो चाहिँ यस्तो छ।
खोर्मेले यता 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 काट्दा पनि भयो।
है है हात पन्जा र बिउ नै गोडेको भए नि हुन्थेछ है, एकैछिन पानी परेर हामी हिँडेको। घाँस भयो भइहाल्यो। पारि पारि चाहिँ यस्तो देखिरहेछ है, कति राम्रो देखेको। आहा आहा हेर्नु त, कति राम्रो देखेको बादल, वाउ। त्यता त घाम लाग्यो, हाम्रोतिर नि लाग्यो हुन्छ कि धेरै पानी परिसक्यो। छ्या, मलाई त अल्छी पो लाग्छ भने। यता कोदो ठडिसक्यो, रोपेको कोदो यसरी ठडिन्छ। अस्ति सुतिरहेको थिएँ नि अस्ति आलु खन्दाको भ्लगमा, अहिले त ठडिसक्यो परेहरू। त्यही हो गाइस, अब चाहिँ म घर पुगेपछि मात्रै देखाउँछु है त। Bye bye guys. म घरबाट मात्रै भिडियो देखाउनु पऱ्यो भनेको कस्तो जागर चलेर आयो क्या भिडियो गर्नलाई। हेर्नु हाम्रो बिहिबारे कस्तो देखिरहेको छ। हे बादल हेर्नु न कस्तो राम्रो देखेको, वाउ है, कस्तो राम्रो देखिरहेको छ होइन त। त्यही हो गाइस, यस्तै यस्तै छ। अब चाहिँ म तपाईँहरूलाई घर पुगेपछि मात्रै देखाउँछु। हाम्रो गाउँघर यस्तो छ, हाम्रो गाउँघर चाहिँ यस्तो छ गाइसहरू, टक्क लाएर। यो चाहिँ मम्मीको माइला छोराको छोरा नि। हाम्रो गाउँघरहरू चाहिँ यस्तो छ गाइस। यो चाहिँ हाम्रो मम्मीको माइली छोरीको छोरा। अनि हाम्रो चिरिचट्ट परेको घर, हाम्रो आगोको घर चाहिँ यहाँ तल हो गाइस, टक्क परेको घर छ यहाँ। बुइकालमा झारे होइन, किन झ्याल नबनाउनु भएको कि छ?
अनि के को बुझाल त्यो अनि?
बुइकाल होइन, ए सिलिङ हो कि के अरे हो चो। हामीले बिहान यहाँ पनि धर्म गरेको कल्पना भ्लग हेऱ्यौ भने धर्म गरेछ भनेर भोलि बिहान हाम्रो घरमा आएर सम्मान स्वरूप खाता लगाइदिनु।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
त्यही हो गाइजहरू, टक्क लगाएर अल्छी लागेपछि यस्तो बोल्न मन लाग्छ। यो चाहिँ मेरो पन्जा हो, तर पन्जाको हालत त्यस्तो छ गाइज, त्यो पनि यसो हात काट्नबाट जोगिन्छ सर्पाहरूबाट, अनि त्यो गिजिङ गिजिङ किरादेखि हामीले यस्तो काटेको बिहान
है यहाँ राम्रो।
घाम लागेपछि त राम्रो हुन्छ कि, कस्तो राम्रो छ। भाँहरू कल्पनाले कपडा धोएछ। साथीहरू टक्क लाएर होइन, मम्मी चाहिँ खाना खाइसकेपछि मम्मी बाख्रा लिएर जानुभयो, बुनु कपडा धुँदैछ, म चाहिँ बिहिबारे जाँदैछु। यहाँ चाहिँ हाम्रो हो, अनि आगो चाहिँ यहाँ हुनुहुन्न, अहिले काठमाडौँतिर बस्नुहुन्छ। अनि म चाहिँ यहाँ सुमित्राहरूकोमा गएर काँक्रा फलेको छ जस्तो लागिरहेको थियो, अनि त्यहाँबाट काँक्रा लिएर जाने भन्ने कुरो आयो। अनि म सोध्न जाँदैछु दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न है। यता नि बाटो चट्ट बनाउनु भएको रहेछ। अनि यही हो गाउँमा बसियो। अघि मैले भनिरहेको थिएँ नि मेरो ब्याचको मै मात्रै हो भनेर, हो कि मेरो ब्याचको म मात्रै छु गाउँमा। यस्तै कहिले यता गर कहिले उता गर, त्यही हो, यसरी नै चलिरहेको छ। भ्लगलाई अझै माया गर्दै जानु होला। यता हेर्नु कति कालो कालो छ क्या मकैको बोट, त्यहाँ नै मकै कति कतिवटा फुलिरहेको छ, पुरै मकै नै मकै छ उपारी पारी पारीसम्म। त्योहरू यहाँ दिदीहरूको भैँसी छ, कत्रो कत्रो भैँसी छ त यहाँ त। ए ठुलो होइन पो, भैँसीले घाँस खाइसक्यो पक्का। दिदी कसको परमा हुन्छ है। चट्ट लगाएर मकै यस्तै छ है साथीहरू, यस्तै छ। ए हुनुहुन्छ घरमै। अन्त सुँगुर नै पाल्नु भएको छ दिदीले, त्यो सुँगुरको खोप। अनि चाहिँ भुइँचालोमा भत्किनु खोजेर नि बसिरहेको छैन। यस्तो छ। बिरालो दिदीहरूको काँक्राको झ्याङ चाहिँ ठुलो भइसकेछ, हेर्नुहोस् काँक्रा नि फलिरहेको छ है। यहाँ एउटा, यहाँ दुईवटा रहेछ, यहाँ पर नि रहेछ एउटा, यहाँ हे हे त ठिक ठिकैको रहेछ। उतानिर साया यहाँ एउटा फोल्डिङ गरेर छ उता अर्को यहाँनिर छ। ऊ काँक्रै काँक्रा या गाइस, दुईटा काँक्रा लिएर म गएँ, लोकल काँक्रा टक्क लाएर चटपटेमा ल्याएर खानालाई। तर बाटो बाटो कुकुरले हगेको देख्दा चाहिँ यस्तो घिन लाग्छ कि खुट्टाको औँलाहरू डल्लो यस्तो डल्लो पर्छ कि छ्या। यस्तै छ साथीहरू। यहाँ हाम्रो बाजेहरूको घर, छक्री बाजेको घर भनेर चिन्थ्यो पहिला। कहाँ जानुभएको? ए अम्मा, तिमीलाई त म देखाउनै मन लाग्दैन। बिहिबारे बिहिबारे यो मान्छेलाई म देखाउनै मन लाग्दैन। किरण हुँदा मात्रै हो, किरणलाई मात्रै हो। ल हेर कुन क्यारम बोर्ड खेल्ने ठाउँ टक्क लाएर यत्तिको सुविधा हुनु पर्यो होइन। ए ट्र्याक्टर यहाँ ऊ गोठालो जानुभयो, मम्मी चाहिँ बुनु कपडा धुँदै थियो। ऊ बिउ गोड्नै बाँकी छ, लु पर्दैन थियो।
दिइहालेँ अब खाइहाल्नु।
हजुर अँ सकेको छैन म्याम। छ हो बिग्रिसक्यो एउटा त। देखाइ देखाइ खानु नि, देखाइ देखाइ चिकन खाँदैछु है म भन्नु नि। म यताबाट जानु है, बाई बाई। है त्यस्तै हो। यतिखेर चाहिँ हाम्रो मुरी मानो खाएर मुरी उब्जाउने टाइम अरे। अनि सबजना आफ्नो आफ्नो पर्म अर्म हिँडिरहनु भएको छ। आफ्नो आफ्नो पालो पालो गर्छ नि त हाम्रो काम, सबजना पर्म लाएर। अनि आज सोतीबारी दिदीहरूको कोदो रोप्ने अरे, अनि उहाँहरू कोदो रोप्नु जानु रहेछ। माथि दिदी सुमित्राको पनि वहीँ जानुहुने अरे। हाम्रो चाहिँ बिउ गोड्दैछौँ, त्यही भएर यस्तै हो। घाम लाग्यो हल्का हल्का। गौथलीहरू घुम्दैछ। बुनुले यहाँ चुइगम दिइरहेछ, चुइगम खाँदै खाँदै जान्छु बिहिबारे। हेर्नुहोस् घाम लाग्यो, घुम्दै घुम्दै हिँड्ने हो नि त होइन। हेर्नुहोस् यहाँ लहरे आँप थिएछ, सब बोटै तानेर सकिसक्यो। उदैछ लहरे आँप, उफ फलिरहेको छ। लहरे आँप भन्छ, तपाईँकोतिर के भन्छ कमेन्ट गर्नु होला, कमेन्ट छोड्नु होला। अनि हाम्रो बाटो त्यस्तो छ। तर उता हाम्रो दिङ्ला जाने भन्दा त यता त राम्रो लाग्यो मलाई त। मै त्यो सत्तरदेखि उता त ओहो ओहो, जुत्ता त यस्तो राम्रो भएको थियो, बरु हिँड्दै गएको भए किन त्यति खत्तम हुन्थ्यो होला। र प्यान्ट र जुत्ता त नि कुरा गरि नसक्नु थियो गाइज। अनि हेर्नुहोस् अरुण खोला यहाँबाट देखिन्छ, यस्तो देखिन्छ। एक्लै हुँदा कस्तो अल्छी अल्छी लाग्छ क्या बोल्नलाई, घरिघरि मात्रै हो म धेरै बोल्ने होइन। अनि भिडियो हेर्नुहोस् यस्तो छ। यो रोडै रोड गयो भने पर बुद्ध मार्ग पुग्छ, बुद्ध शान्ति पथ मार्ग भनेको बुद्ध मार्ग अरे। यहाँ छ लप्सीको रुख। अनि अब घाम लाग्यो गाई टक्क लगाएर। हेर्नुहोस् हाम्रो झन्डा फरफराइरहेको छ। म यता रोडबाट आएँ होइन, झाँक्री बाजे घर मुनि मुनिको रोड चाहिँ यहाँ आइपुग्छ क्या हाम्रो पद मार्गसँग। यताबाट हाम्रो घर जाने बाटो, यताबाट बडीहरू घर पुग्छ, बाहिर जान्छु है त। ल साथीहरू, तपाईँहरूलाई पनि के भन्नु, अब धेरै लामो भिडियो हेर्दा हेर्दा नि वाक्क लाग्छ होला होइन। अनि के भन्नुहरू होइन, अब भिडियोलाई माया गरिदिनु भएको छ, अझै माया गरिदिँदै जानु होला। अब आज फर्स्ट टाइम मेरो भिडियो हेरेर लास्टसम्म आइपुग्नु हो भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यहाँदेखि त्यस्तै हो। अनि साथीहरू अब चाहिँ म के भन्नु, बिहिबारेको भ्लग हेरिसक्नु भएको छ, बिहिबारे जाँदा कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। त्यही भएर आजको लागि चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो कमेन्ट छोड्नुहोस्। अनि अब चाहिँ भेट्नेछु अर्को भ्लगमा। Bye bye bye.